यी भाग्नलाई तयार भएका हुन् क्या, कुम्लो बोकेर देश लुट्ने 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 लास्टमा अन्तिम अवस्थामा जब यिनीहरूलाई चाहिँ घाँटी समाउनु जनता हामी पुग्छौँ, त्यसपछि यिनीहरू भाग्ने अवस्थामा चाहिँ पहिल्यै यिनीहरूले पैसा लगिसक्यो क्या, सात पुस्तालाई पुग्ने। नेपालमै छैन, त्यो ल्याउनुपर्छ, नत्र देश बन्दैन। राजासँग नभेटे यिनको चाहिँ कुनै चाहिँ दुनो चाहिँ सोझो हुन्छ र भने कस्तो कुरा।
राजाले
एकदम विश्वको टप 10 भित्र राजा ज्ञानेन्द्र पर्छ माइन्डमा। वीरेन्द्रको पालामा चलाउने शासन राजा हुन थाहा छ, माइलो भाइ भए पनि वीरेन्द्र सरकारले अन्तिममा चाहिँ भाइलाई नसोधिकन डिसिजनै गर्दैन थियो कि 5 बुँदेमा जानु पर्यो यिनीहरू। यहाँका दलका नेता यहीँ सेफ ल्यान्डिङ हुने हुन् भने 5 बुँदेमा फर्किनु पर्यो। मेरो सुझाव छ है, अहिलेको गठबन्धन र बाहिर।
नत्र हालत हुने शेख हसिनाको जस्तै हो।
ए शेख हसिना भन्दा दुना हुन्छ यहाँ, हेर्दै जानुहोस्। बङ्गलादेशमा जुन भयो नि लोकतन्त्र भनिन्थ्यो नि, लोकतन्त्रको उपहास भयो नि। शेख हसिनाले 15 वर्षसम्म एउटा निरङ्कुश लोकतन्त्र चलाए, एउटा भनौँ न आफ्नो व्यक्तिगत स्वार्थमा, पारिवारिक एकदमै, किनकि त्यो लोकतन्त्रको नाममा लोकतन्त्र, जस्तो नेपालमा अहिले गणतन्त्रको नाममा अस्थायी गणतन्त्र छ नि, त्यस्तै बङ्गलादेशको लोकतन्त्र नामको मात्रै लोकतन्त्र।
त्यो निरङ्कुश थियो।
त्यहाँ के थियो भने एउटा चाहिँ व्यक्तिगत हाबी भएको होइन, बुवाको चाहिँ बिँडो थामेर आएकी छोरी, तर चाहिँ उनले निरङ्कुशता चाहिँ एउटा चाहिँ चलाएको क्या, विपक्षीलाई निस्तेजै पार्ने, विपक्षीलाई कसरी हुन्छ जेल हालेर हुन्छ कि एउटा प्रतिस्पर्धी शक्ति चाहिन्छ नि त आफू सुध्रिनुको लागि। लोकतन्त्र भनेको प्रतिस्पर्धा गर्ने पनि हो नि, तर चाहिँ त्यसलाई कसरी हुन्छ निस्तेज पारेर आफू मात्रै हाबी भएर चलाएको लोकतन्त्र। अहिले हसिनाको हालत के भयो, देशमा बस्न पनि लायक नभएर सेनाले सुरक्षित गरेर चाहिँ भारतमा शरण लिन आउनु पर्यो हो।
भारतबाट बेलायत जान्छु भन्दा बेलायतले इन्कार गर्यो।
नाना अब बेलायत जस्तो देश, बेलायत त अब संसारमा चाहिँ एउटा चाहिँ हुन्छ नि साम्राज्यवादको र प्रजातन्त्रको जननी हो नि। अब बेलायतले त्यस्ता चाहिँ कुख्यात चाहिँ त्यो मूर्ख भनौँ न एउटा प्रधानमन्त्रीलाई कहाँ त्यसले चाहिँ रेस्क्यु गर्छ र भने गर्दैन नि। बेलायत त एउटा चाहिँ दूरदर्शिता हेर्ने देश पनि हो एक हिसाबले। र अनि भारतमा किन चाहिँ उनलाई चाहिँ निर्वास भयो भन्दा भारत भनेको चाहिँ अलिक गडबम बडङ जस्ता सुकै मान्छे अटाउने देश पनि हो क्या। अनि चाहिँ जस्तो सुन्नुहोस्, मैले जोड्दै थिएँ त्यो
अनि दक्षिण एसियामा अब नेपालमा पनि केही त्यस्तो भयो भने अब राजाहरू पनि भारत गएर शरण लिएको कुराहरू छन् होइन।
होइन, त्यो त राजाले भारत गएर शरण लिएको होइन, त्रिभुवन सरकारलाई भारतले बरु प्लेनमा हाइज्याक गरेर भारत लग्या हो क्या, प्रजातन्त्र ल्याउनु, राणा शासन हटाउनु। तपाईँ कहाँ हुनुहुन्छ त्यति बेला? राणालाई चाहिँ कमजोर गराउन त्रिभुवन राजालाई चाहिँ प्लेन अन्तर लानुपर्ने प्लेन भारत पुर्याइएको हो। त्यति बेला ज्ञानेन्द्र सरकार मामाघर भएर यहीँ छुट्याएर सबै परिवार लग्या हुन् नि त। त्यही भएर 3 वर्षको बच्चा 4 वर्ष त्यति बेला राजा भए हुन् ज्ञानेन्द्र सरकार है। मैले के जोडेको थिएँ, बङ्गलादेशको राजनीति नेपालमा जस्तो भनिन्छ नि चमेली क्रान्ति, जस्मिन रेभोल्युसन भनेर तपाईँले सुन्नुभएको छ नि, हो त्यो रेभोल्युसन नेपालमा नै आउँछ। मैले पहिल्यै जोडेको थिएँ कि अब पश्चिमा देशको राजनीति नेपालबाट लगभग लगभग हात झिक्या अवस्था हो क्या है। दक्षिण एसियाका मुलुकहरू जुन रसिया, चाइना, भनौँ न बङ्गलादेश, पाकिस्तानका राष्ट्रवादी शक्तिहरू र नेपालको राष्ट्रवादलाई चाहिँ एउटा चाहिँ महत्त्व दिएर हामी अब हाम्रो छिमेकी र हामी चाहिँ मजबुत र बलियो हुनुपर्छ, किन अरूलाई खेल्न दिने, सात समुद्र पारीका मानिस आएर किन चाहिँ खेलाउने भन्ने कुरामा चाहिँ उहाँहरू अहिले प्रबल एउटा चाहिँ किताबमा उभिएको देखिन्छ। मैले पहिले जोडेको थिएँ नेपालमा बङ्गलादेश भयो नि, त्यस्तै नेपालमा उथलपुथल हुने सम्भावना प्रबल छ क्या।
विश्व राजनीतिले गर्दा
एकदम विश्व राजनीति अब चेन्ज फेन्जको अवस्थामा छ।
जस्तो बङ्गलादेशमा पनि त्यहाँ अमेरिकाले चाहिँ एउटा बेस क्याम्प, एयरबेस राख्नको लागि चाहिँ शेख हसिनालाई आग्रह गरेको कुरा स्वयं शेख हसिनाले भनेको अवस्था छ नि।
होइन,
त्यो नमान्दाखेरिको स्थिति पनि भनेर कतिपयले विश्लेषण गरेका छन्।
सुन्नुहोस्, होइन त्यो चाहिँ के छ भने अन्तिममा हुन्छ नि क्यान्सर लागेर लास्ट स्टेजमा आउँछ नि, त्यसपछि मान्छे त बाँच्दैन, खर्च मात्रै हो, हो कि होइन? खर्च मात्रै हो नि, अहिलेसम्म विश्वकै रेकर्ड छ। अन्तिम स्टेजको क्यान्सर जस्तो हसिना पूर्व प्रधानमन्त्री बङ्गलादेशकी, हामीलाई दुःख पनि लागेको छ उहाँको शासन शैली जस्तो सुकै होस्, तर उहाँ चाहिँ जसरी भनौँ न त्यत्रो चाहिँ बुवाको विरासत थाम्दा थाम्दै एउटा उहाँको व्यक्तिगत शासन चलाइ के अरे अवस्थाले गर्दा उहाँ चाहिँ अहिले चाहिँ भारतमा आउनु पर्यो। हामीलाई दुःख लाग्छ क्या, यस्तो हुन नपर्ने। तर उहाँले चाहिँ जुन काम गराइ गर्नुभयो उहाँको चाहिँ कामको चाहिँ परिणाम हो यो होइन। भागेर आउनु पर्यो, त्यहाँ पनि अब सेभ हुनुहुन्छ कि हुनुहुँदैन, भारतले राख्ने हो कि राख्ने होइन त्यो आफ्नो ठाउँमा छ है, अहिलेलाई भारतमा हुनुहुन्छ। र तपाईँले अमेरिका जोड्नुभयो नि, अन्तिम क्यान्सर लागेर अब कसरी बचाउँछ अमेरिकाले? त्यहाँको जसो बङ्गलादेशको जुन जनताहरू जब सडकमा आयो नि, अब अमेरिकाको बाउ आए पनि बचाउन सक्दैन के त्यहाँ। त्यहाँको जुन राष्ट्रवादी शक्ति भनौँ अहिलेलाई बङ्गलादेशका जनताहरू सचेत नागरिक
त्यो राष्ट्रवादी शक्ति अथवा कट्टरपन्थी शक्ति हो।
होइन। सुन्नुहोस्, अब देशको माया गर्ने, राष्ट्रको माया गर्ने सबै जनताको लागि चाहिँ भनौँ राज्य बराबर हुनुपर्छ भन्ने त राष्ट्रवादै हो नि।
होइन, कट्टरपन्थी भन्न मिल्दैन, किनभने विद्यार्थी आन्दोलन यसै भएको होइन, बुद्धिजीवी पढ लेखेका युनिभर्सिटी कलेज पढ्ने विद्यार्थीहरूले आन्दोलन उठाएको हो नि त।
26 वर्षको विद्यार्थीको नेतृत्वले सत्ता पल्टाइदियो होइन।
पट्लायो, किनभने देशका युवाहरू जागे भने जे पनि हुन्छ क्या।
नेपालमा त्यसरी युवाहरू जाग्छन्, तपाईँले उथलपुथल हुन्छ त भन्नुभयो, युवाहरू जाग्छन्, युवाहरू छन् देशमा,
सुन्नुहोस्, नेपालमा एउटा दयनीय अवस्था छ, युवा त छन् अहिले भनौँ न जनाको हिसाबमा 60% युवा भनिन्छ, तर चाहिँ 60% युवा सबै विदेशमा छ, नेपाल रित्तो छ होइन, यहाँ चाहिँ बुढापाकाले भरिएको देश छ, तर चाहिँ देशको लागि युवा फर्किन तयार छन् क्या।
धेरै युवाहरू युवाहरू फर्किन्छन् रोजगारीको सिलसिलामा, देशमा अवसर नपाएर विदेश भौतारिएका छन्, बाध्यतामा छन्, आफ्नो परिवार पाल्नको लागि चाहिँ विदेश गएका युवाहरू यहाँ आन्दोलन गर्नको लागि सडकमा उपस्थित हुनको लागि फर्किने अवस्था छ भने लक्ष्मीजी?
सुन्नुहोस्, विद्यार्थी जस्तो हुन्छ नि अहिलेको राजनीति जुनसुकै ठाउँमा यो राजनीति हाबी भएको, जस्तो भनौँ न विश्वविद्यालयहरूमा चाहिँ राजनीति नियुक्ति कोटामा जान्छन् प्रोफेसरहरू, त्यहाँका व्यवस्थापकहरू सबै होइन, र विद्यार्थीले पनि त्यहाँ चाहिँ विभिन्न झुन्ड झुन्डमा राजनीति गर्ने चलन छ। यसले गर्दा अहिलेको शिक्षा, नेपालको शिक्षा काम नलागेर तपाईँलाई कति थाहा छ, +2 पनि मान्छे नेपालमा अहिले हाम्रा भनौँ न भाइ भतिजाहरू गर्न चाहँदैनन्, सबैले एससी पास गर्यो भने विदेश रोजिरहेको हुन्छ क्या, कुन देश जाने, कुन देशमा हाम्रो भविष्य छ, सेफ ल्यान्डिङ हुने त्यहाँ चाहिँ छ नि नेपालको।
त्यो अवस्था छ। अनि को आउने त सडकमा?
सुन्नुहोस् न, त्यो विद्यार्थी फ्रस्ट्रेसन भएर,
बङ्गलादेशको जस्तै सडकमा आउनुपर्ने होला सत्ता उलटपुलट हुनको लागि त।
तपाईँले भने ठिक हो, मैले भनेको म जोड्दैछु कि नेपालमा युवा नरहने नराख्ने अहिलेको राज्य प्रणाली हो क्या। युवालाई यो देशमा त्यो शिक्षा काम लाग्ने भए, स्वरोजगार पाइने भए, शान्ति सुरक्षा स्थिरता राजनीति हुने भए विद्यार्थी यसरी चाहिँ भाग्ने थिएनन् अथवा विदेश जाने थिएन, हाम्रो अर्थ पनि पलायन नहुने होइन, युवा शक्ति पनि पलायन हुने थिएन नि त। यो देशको राज्य प्रणालीले गर्दा युवा चाहिँ पलायन भएको र यो देशको अहिलेको गणतान्त्रिक राज्य प्रणालीलाई चाहिँ युवाले अहिले मन नपराएर यसलाई चाहिँ फाल्नलाई युवा विदेशबाट नै आउँछन् भने क्या मैले देश जोगाउनु परेन। सुन्नुहोस्, विदेश गएका अब 1/4 युवा चाहिँ स्वदेश फर्किरहेको छ अहिलेसम्म। यो चाहिँ दयनीय अवस्था हो क्या हेर्दाखेरि, आँकडा हेर्दाखेरि। भनौँ 16 लाख युवा विदेश गयो भने 4 लाख मात्रै फर्किन्छ। यो त एकदमै देशको लागि घाटा हो नि। भोलि पर्सि हाम्रो जनसङ्ख्या कमी हुन्छ, यो यसै अवस्था रह्यो भने भोलि पर्सि युवै हुँदैन के नेपालमा, बुढापाका मात्रै रहन्छन्। त्यस कारणले पनि अब देशको लागि सोच्ने अवस्था आएको छ। र विदेशमा गएका युवाको लागि मैले कसरी मन जितेको छु भने हाम्रो सामाजिक सञ्जाल मार्फत अहिले युवाहरूले पुरा राष्ट्रभक्ति देखाइरहेको छ होइन। अमेरिका होस्, अस्ट्रेलिया होस्, बेलायत होस्, जापान होस्, भनौँ खाडी मुलुक होस्, जहाँ जहाँ हाम्रा युवा छन् नि उहाँहरूले भनेको छ नेपालमा चाहिँ होइन
अच्छा, विदेशमा आन्दोलन गरेर हुन्छ त? नेपालमा सत्ता उलटफेर हुन्छ?
आउँछन् भने नेपालमा आन्दोलन तय गर्नु पर्यो, राष्ट्रवादी आन्दोलन, राजा ल्याउने आन्दोलन, हामी चाहिँ जसरी नेपाल आउँछौँ देश जोगाउनु भन्ने सबै युवाको चाहिँ भावना छ।
विकल्पको रूपमा राजालाई स्वीकार्न तयार छन् त जनता?
के भन्नुभयो तपाईँ?
को छ विकल्प?
ल कस्तो कुरा गर्नुहुन्छ, राजा बिना नेपाल रहँदैन भन्ने सबै जनताको मनमा छ क्या। तपाईँ कहाँ हुनुहुन्छ? मिडियाका केही चाहिँ झोले भनौँ थोरै पैसा खाने तपाईँलाई बनाएन है, सबै मिडियालाई बनाए, तिनीहरूले जे अफवाह फैलाए पनि केही ठुलो कुरो छैन हो। तर आम जनता जो चाहिँ विज्ञान एउटा विद्वान विदुषीहरू हुनुहुन्छ, जो चाहिँ विश्लेषक हुनुहुन्छ, सही विश्लेषक क्या, पार्टीको पैसा खाएर विदेशीको खाएर विश्लेषण गर्नेको म कुरा गर्दिनँ, उनीहरूले त अफवाह फैलाउने कुरा, उनीहरूले खाएकै तलब त्यही भत्ता हो। तर जो सही चाहिँ नेपालको माटोप्रति चिन्तन मनन गर्ने र नेपाली युवा र नेपालको चाहिँ भविष्य, नेपाली जनताको भविष्यलाई चाहिँ एकदमै चाहिँ दूरदर्शिताका साथ हेर्ने जुन नेपाली जनताहरू छ अथवा नेपाली विद्वान विदुषीहरू हुनुहुन्छ, उहाँहरू सबैलाई राष्ट्र जोगाउन राजा चाहिन्छ भन्ने मनमा पनि छ र अहिले व्यवहारमा पनि उतारिँदैछ क्या। मैले अघि नै जोडेँ नि, दक्षिण एसियाको राजनीतिको सेरोफेरो अब चेन्ज हुन्छ। बङ्गलादेश सुरु भयो, अब नेपालमा दोस्रो हो दक्षिण एसियामा, बुझ्नुभयो भयो नि हो।
श्रीलङ्कामा भयो, अफगानिस्तानमा भयो,
दक्षिण एसियाको राजनीति क्लियर हुँदै आउँदैछ है। आउँदा आउँदा अब नेपाल, अब बङ्गलादेश र नेपाल त पहिला हाम्रो टिस्टा काँगडा के के चाहिँ सम्म जोडिएको हो, तर त्यो त्यति बेला राणाको केही कमजोरीले गर्दा नलिने है, नेपाल जोगाउन गाह्रो छ भने नल्याए त हो नि।
कहाँबाट जोडिएको
अङ्ग्रेजले छोड्ने बेला ले तेरो नेपाल भन्दा म लिन सक्दिनँ किनकि हाम्रो नेपाल यत्रै मलाई धेरै छ भनेर त्यो छोडेको, नत्र त हामी बङ्गलादेश र हामी त भारत र चाइना जस्तै छिमेकी हो नि, अझ पनि हो है।
हो। अहिले पनि त्यही 60-70 किलोमिटरको दूरीमा छौँ हामी।
एकदम एकदम राइट कुरो। तर हो अब चाहिँ बङ्गलादेशको हावा अथवा चाहिँ त्यो हुन्छ नि, पहिला नेपालमा हुनुपर्ने थियो, तर पहिला चाहिँ उताबाटै आयो क्या, अब नेपालमा पालो।
अब त्यो कसरी आउँछ तपाईँले ठ्याक्कै भन्नुहोस् त।
सुन्नुहोस्, अब नेपालमा चाहिँ एकदम
तपाईँले विश्व देशको आन्तरिक कारण जनतामा छाएको वितृष्णा पनि जोड्नुभयो होइन, तर त्यसको लागि लिड गर्ने एउटा मियो त चाहिन्छ होला नि।
अब लिड भनेको चाहिँ त्यो समयको माग हो।
को छ यहाँ नेतृत्वको?
सुन्नुहोस्, यहाँ हेर्नुहोस्, नेतृत्व भनेर हामी कमल थापा जस्ता यहाँ हेर्नु ठ्याक्कै सुन्नुहोस् न, नेपाली जनताको नेतृत्व हुन्छ, त्यसमा चाहिँ एउटा चाहिँ पुराना त्यो पहिला पद खाएका यो र त्यो होइन, नयाँ आउँछ अनुहार।
जनताले विकल्प कसलाई देख्ने? ठ्याक्कै तपाईँले स्पष्ट हुने गरी भन्नुहोस् न। नयाँ को आउँछ, को छ?
त्यति बेला सडकले नेता बनाउने हो नि, कस्तो कुरा गर्नुहुन्छ? नेता चाहिँ आफै जन्मेर आउने हो।
1 2 3 भन्नुहोस् न तपाईँले।
1 2 3 भनेको अब राष्ट्रवादी शक्ति तपाईँहरूले देख्नु भएको छैन, पहिलादेखि नै सङ्घर्ष गरेको, अझ गर्ने होइन। अबको नेतृत्व युवाको हुन्छ है, त्यो नयाँ हुन्छ। त्यो महेन्द्र सरकारका पालादेखि पद खाएका नाति छोरा होइन कि फ्रेस युवाहरू भनौँ न। युवा भनेर मैले फेरि चाहिँ एउटा चाहिँ त्यो 15-16 वर्षको युवा भने होइन, होइन अन्डर 50को हुनसक्छ।
को त अब यहीँ भएका नेताहरू आउँछन्, रवि लामिछानेजीहरू आउँछन्, Balen शाहहरू आउँछन्।
No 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 no, अब बालेन शाहले चाहिँ केही हदसम्म ठिक भन्नुभयो, त्यस्ता त्यो रविका कुरा त्यो केपी, प्रचण्ड, बाबुराम, शेरबहादुरसँग जोड्नुहोस्।
युवा भन्नुभयो, बालेन शाह आउँछन् त?
बालेन शाह एउटा मेयर हुन्, मैले अघि नै भने, अस्ति पनि भने, तर मेयर हुन्, मेयरभन्दा उहाँले राष्ट्रभक्ति बढी देखाउनु भएको छ कि मेरो उहाँलाई चाहिँ यो समर्थन पनि हो। र जुन राष्ट्रभक्ति छ, राष्ट्रभक्ति हामीमा छ नि, हो हामी जस्ता युवाहरू जोडिन्छौँ क्या। म प्रश्न कुरा गर्दा
त्यो आन्दोलनमा बालेन शाहको नेतृत्व हुनसक्छ तपाईँले भनेको आन्दोलन उथलपुथलमा?
होइन, फेरि उहाँलाई नै मैले नेतृत्व तोक्दिनँ, उहाँको पार्टी छैन नि त, उहाँ त एक्लो व्यक्ति हो नि, तर जनताको लागि काम गरेर रिजाएर चाहिँ मन जित्नु भएको छ, भोट लिनु भएको छ नि। तर आन्दोलनमा नेतृत्व जसको सङ्गठन छ, जसले चाहिँ भनौँ न त्याग तपस्या बलिदानी दिएर अहिलेसम्म काम गरिरहेछ होइन, तपाईँ हामी जस्ता व्यक्ति र बालेनजी पनि हामी मिलेरै गर्ने हो भनेको क्या सबै। त्यति मात्र होइन, कम्युनिस्टभित्रबाट सिपी मैनाली जस्ता मान्छे आउलान् है, मोहन वैद्य जस्ता आउनुपर्छ, विप्लव जस्ता आउलान्, नेमकिपाका अध्यक्ष मैले लिड गर्न मेरो भनौँ न डिसिजन यदि चाहिँ लागु हुने हो भने मैले त नेमकिपाका अध्यक्षलाई चुज गर्न चाहन्छु, मेरो व्यक्तिगत चाहना। त्यो राष्ट्रको पनि होला सायद, उहाँ एकदम राष्ट्रवादी नेता हो नि त, अहिलेसम्म चुकेको छैन, हो कि होइन? यहाँको लोकल मान्छे पनि हो, बिजोक्छेजी क्या, एकदम राइट कुरा।
नारायणमान बिजुक्छे
मैले त पहिलादेखि भाषणमा पनि भनेको छु, म समर्थन गर्छु, किनकि एमसिसीमा विरोध गर्ने उहाँको एउटा चाहिँ मत थियो र एउटा राजेन लिङ्गदेन, दुईवटा थियो नि त। अब राजेन लिङ्गदेनको राजनीतिमा चाहिँ अरू अरू भनौँ घुसपैठ भएको छ, म नाम लिँदिनँ, घुसपैठका कारणलाई उहाँलाई चाहिँ अलिक कमजोर गराउने त्यहाँ स्थिति बनिसकेको छ के। अब राजेन लिङ्गदेन चाहिँ सही ट्र्याकमा त हुनुहुन्छ अहिलेसम्म, अहिलेसम्म हुनुहुन्छ है, होइन?
सही ट्र्याकमा छन् लिङ्गदेन?
म 100% हुनुहुन्छ त भनौँ नभनौँ, 1% कम गरेर हुनुहुन्छ।
ठिक छ ल, ठ्याक्कै अब तपाईँले आधारको कुरा हेर्नुहोस्, विश्व राजनीति कसरी नेपालसम्म छिर्दैछ, घुस्दैछ, श्रीलङ्का बङ्गलादेश हुँदै नेपाल कसरी प्रवेश गर्दैछ?
विश्व राजनीति अघि नै मैले फेरि अलिक कोट्याएको थिएँ, रसिया, चाइना, जापान, बङ्गलादेश, पाकिस्तानको प्रबुद्ध समूह भनौँ न राजनीति र राष्ट्रभक्तहरू र नेपालका श्री 5 ज्ञानेन्द्र सरकार होइन को कोर्डिनेसन हुनैपर्छ, भइसक्या पनि छ क्या लगभग।
भइसक्यो, भेटघाट भयो।
अस्ति नै भए तपाईँलाई थाहा छैन, मैले अर्कै अन्तर्वार्तामा भनेको थिएँ त, त्यो भइसक्यो नि। त्यो भएर अब देशभक्ति सबैमा छ र देशभक्तिको कुरामा सबैको रोडम्याप एउटै छ क्या। अनि हामी चाहिँ मानव भएर बाँच्नुपर्छ होइन, एउटा मानव चाहिँ मानवताको धर्म भनेको राष्ट्र जोगाउने हो र त्यो देशमा बस्ने जनतालाई एउटा चाहिँ राज्यको चाहिँ सार्वभौम सत्ता चाहिँ एउटा चाहिँ दिने अथवा चाहिँ सार्वभौम अधिकार दिने चाहिँ हाम्रो दायित्व हो भन्ने कुरा प्रबुद्ध समूह बिच भइसकेको छ। र त्यो विश्व राजनीति रस्सा हुँदै चाइना होइन, यी पश्चिम हाम्रा चाहिँ दक्षिण एसियाका मुलुकहरू सबै एक भएर नेपालमा चाहिँ अबको राष्ट्रवादी आन्दोलनमा 5 बुँदे सहमतिमा दलका नेताहरू यदि जान्छन् भने राइट कुरा, उहाँहरूले हिजो चाहिँ गल्ती गरे पनि अहिले त्यो दुईवटा गठबन्धन बनाएको छ। मैले अस्ति भनेको थिएँ नेपाली काङ्ग्रेस र एमाले विशेष गरी शेरबहादुर देउपा र केपी शर्मा ओली सही ट्र्याकमा आउनुपर्छ। 5 बुँदे सहमति राजासँग गरेका हुन्, राजासँग गरेको 5 बुँदे सहमतिमा एउटा छ होइन, राजाले संसद पुनर्स्थापना गरिदिने गरिबक्स्यो, उहाँ चाहिँ चुकी बक्सिया छैन। र अर्को चाहिँ भनौँ त्यो के भन्छ नि राजतन्त्र रहिरहने, राजा चाहिँ अकाट्य क्या, निरन्तर रहने, कहिले पनि चाहिँ नहट्ने लगायतका चाहिँ त्यो 5 बुँदे भएका कार्यान्वयन पूर्ण रूपमा कार्यान्वयन गर्ने सबै भयो।
राजसंस्था निरन्तरता दिने, त्यो खोइ त आधिकारिक आयो, दरबारबाट आयो त।
ए भगवान्, सुन्नुहोस्, फणेन्द्र पाठक डाक्टर एकचोटि दलका नेताले याउ याउ गरेको थियो नि, 5-7 महिना अगाडिको लगभग घटना हो। फणेन्द्र पाठकले एक एक बुँदा चाहिँ सार्वजनिक गर्नु भएको छ क्या, सम्पादक 5 बुँदा सम्पादक सचिव हो उहाँ।
5 बुँदा हो,
पहिला चाहिँ त्यो गर्भमा थियो,
समाज सचिव
पहिला त्यो बुँदा गर्भमा थियो, महाराज सरकारले चाहिएको बेला चाहिँ खोजौँला कुनै ठाउँमा होला भनी बक्सिएको थियो नि, तर पछि चाहिँ यस्तै पर्यो, 5-7 महिना अगाडि चाहिँ फ्ल्यास भइसक्यो है।
ओहो हो हो
दलका नेतालाई चाहिँ त्यति बेला 100 डिग्री 105 डिग्रीको ज्वरो आइसकेको थियो। त्यस कारणले पनि मैले किनभने 5 बुँदेमा यिनीहरू जानुपर्छ, होइन भने जनताले अब हामी सडकबाट यहाँको यो चाहिँ यो मोनोपोली गणतन्त्र लोकतन्त्रलाई चाहिँ एक दिन हसिना, शेख हसिना त भारतमा गए, अबका यी चाहिँ कुख्यात डाँकाहरू, यी कुख्यात डाँकाहरूलाई आकाशमार्ग बन्द गर्ने, जलमार्ग त नेपालमा चाहिँ थलमार्ग बन्द गरेर यिनीहरूलाई घरमै चाहिँ एरेस्ट गरेर घरमै क्या यिनीहरूलाई चाहिँ मानव चिडियाखाना यिनीहरूको घर घरमा बनाएर यिनीहरूलाई विश्वका चाहिँ पर्यटकलाई यी नेपालका कुख्यात डाँका हुन् भने, यी भ्रष्टाचारी, यी हत्यारा हुन्, यी देश बेचुवा हुन्, यी युवा बेचुवा हुन्, भुटानी बनाएर पनि खाने यिनलाई नपुग्ने, यी सबै चिज बेचेर पनि नपुग्ने, अगाउने जुगा यी जुगा यिनीहरूलाई चाहिँ हेर भनेर ट्याक्स तिराउने क्या, पैसा तिराउने, यिनीहरूलाई मासु भात खुवाएर पाल्नुपर्ने अवस्था आउँदैछ। भाग्न दिने होइन नि, यिनीहरूलाई त राख्नुपर्छ त, सन्तान सन्तान दर सन्तानसम्म राख्नुपर्छ, बाँचुन्जेलसम्म।
नेपालका नेताहरू भाग्ने अवस्था आउँछ र भने नेपालमा त्यो छ र परिस्थिति।
ए भगवान्, कस्तो कुरा गर्नुहुन्छ। यिनीहरूले भाग्ने नभए तपाईँ हेर्नुहोस् न, यो अकुत सम्पत्ति जसले यहाँ ब्याङ्कमा छ यिनीहरूको, भुटानी शरणार्थी बनाएर जुन चाहिँ युवा बेच्यो नि, जान त गएनन्, त्यो फ्ल्यास भयो, तर तिनी पक्रिया नि धेरै मान्छे छैनन्, अझ बाँकी छन्। टिकापुर कैलालीको जग्गा लगायतका प्रकरण कति छन् कति है होइन, यी प्रकरणका यी जति दोषी छन् यिनीहरूले सम्पत्ति कहाँ राखेको छ भन्नुहोस् त? थाइल्यान्ड विदेशमा फ्लाइट किनेछ, त्यहाँ छोराछोरी छन्, त्यहाँ चाहिँ भाइ भतिजा छन्, छोरी ज्वाइँ छन्, तिनीहरूको नाममा सबै ट्रान्सफर गरेको छ कि छैन? नेपालमा पैसै छैन। यी भाग्नलाई तयार भएका हुन् क्या, कुम्लो बोकेर देश लुट्ने लुट्ने लुट्ने, लास्टमा अन्तिम अवस्थामा जब यिनीहरूलाई चाहिँ घाँटी समाउनु जनता हामी पुग्छौँ, त्यसपछि यिनीहरू भाग्ने अवस्थामा चाहिँ पहिल्यै यिनीहरूले पैसा लगिसक्यो क्या, सात पुस्तालाई पुग्ने नेपालमै छैन, त्यो ल्याउनुपर्छ, नत्र देश बन्दैन। यिनीहरूलाई यहीँ राख्नुपर्छ, कहाँ कहाँ छ त्यो ल्याउनुपर्छ क्या, नत्र देश त खोक्रो छ नि, के छ र यहाँ है। नेपालका नेता भाग्लान्, भाग्न सक्छन् भन्नुभयो, भाग्न तयार छन्, तर यिनीहरूलाई भगाउनु हुँदैन, नेपालमै राखेर यिनीहरूलाई रमिता देखाउनुपर्छ क्या। कस्तो कुरा गर्नुभयो, हसिना जस्तो भाग्न दिनु हुँदैन। त्यहाँनिर बङ्गलादेशमा त्यो चाहिँ गल्ती गरे, त्यहीँ राखेर यो कुख्यात डाँका भन्नु पर्थ्यो क्या।
पहिलो ठुलो दल, दोस्रो ठुलो दल, हेर्नुहोस् त, दुईटा ठुला दल एक ठाउँमा छन् अनि तपाईँहरू आन्दोलन गर्ने, घाँटी समाउने सम्मको तपाईँ त्यो कल्पना गरेर बस्नु भएको क्या।
के का ठुलो दल हेरे मलाई हाँसो उठ्छ, सुन्नुहोस् न, ए पाकिस्तानमा पनि कति बलियो सरकार थियो के, थिएन?
इमरान खानलाई जेल हाल्यो है।
अनि थिएन, थियो कि थिएन? अब बङ्गलादेशमा पनि हेर्नुहोस् त, शेख हसिना 15 वर्षसम्म शासन चलाएको, बुवाको विरासत चाहिँ थाम्ने भनेको, पैसामा पनि कम थिएन, पावरमा पनि कम थिएन, किन भाग्नु पर्यो त? समय हो के साथी, समय हो। र त्यो जनताको माग र आवश्यकता, राष्ट्रको आवश्यकता हो क्या। अन्तिम पोइन्टमा आएपछि जनता जे गर्न पनि तयार छ, नेपाल जोगाउन हामी जे गर्न पनि तयार छौँ। यिनका घाँटी समाउने मात्र हो र जनताले चाहेको त फाँसीको चाहिँ कानुन छ, यिनीहरूलाई टाउकोबाट मार्ने क्या, तर पनि यिनीहरूलाई राख्नुपर्छ र रमिता देखाएर यिनीहरू इन्कम बाँचुन्जेल पैसा कमाउनुपर्छ भन्नुभयो।
नेताहरू सुरक्षित छैनन् नेपालका शीर्ष नेताहरू।
अहिले बङ्गलादेशको घटनाले यिनीहरूलाई चाहिँ अहिले पनि यिनीहरूको पुरा चाहिँ कुर्ची हल्लिएको छ।
कुन कुन नेता असुरक्षित छन् नेपालमा?
जो जसले देश बेच्याएको थियो नामै लिनुपर्छ, ठुल्ठुला दल भन्नुभयो नि, ए केपी पनि असुरक्षित होलान्, प्रचण्ड होलान्, शेरबहादुर होलान्, माधव नेपाल होलान्, यी कुख्यात डाँका जति छन् नि सबै हुन्।
नाम लिनुहोस् न।
नाम लिँदा त यहाँ चाहिँ घन्टौँ लाग्छ त है। 1 10 क्या, एक दलको 10 नेता जति चाहिँ असुरक्षित होलान्, एउटा दलको 10 नेता राखौँ न अहिलेसम्म, नयाँ पुरानो सबैले त गल्ती गरिरहेको।
हेर्नुहोस् न, सेक्युरिटी कति छ, त्यसमाथि कार्यकर्ताहरूको साथ।
हे म फेरि
कार्यकर्ता गर्नुहोस् त तपाईँ, पहिलो ठुलो दल काङ्ग्रेस र दोस्रो ठुलो दल नेकपा एमालेको सक्रिय कार्यकर्ताको मात्रै लिस्ट हेर्नुहोस् त, तथ्याङ्क हेर्नुहोस् त।
ए पक्नुहोस् ल, यहाँ हेर्नुहोस् कार्यकर्ता हसिना, ल अब फेरि बङ्गलादेशैतिर जाउँ, हसिनाको थिएन कार्यकर्ता, अनि हसिनाको सेना थिएन, प्रहरी थिएन, मिडिया थिएन, कसले जोगायो त?
थियो।
आखिर छोराछोरी पनि देश छोड्नु पर्यो के, त्यस्तो हो नि त स्थिति। शासक जब निरङ्कुश हुन्छ तब शासकको कुनै चाहिँ केही लाग्दैन क्या।
निरङ्कुश छ त अहिलेको शासक राजा जस्तो।
ए भगवान् सुन, के राजा त कति चाहिँ उदारवादी, कति प्रजातन्त्र, कति समाजवादी, हेर्नुहोस् न, राजाले हाँसी हाँसी कुर्सी छोडी बक्सी होइन पत्रकार सम्मेलन गरेर। शेख हसिना हेर्नुहोस् न भाग्नु पर्यो होइन, लिबियाको चाहिँ राष्ट्रपति थियो नि त्यसलाई गद्दाफी, उसले पनि चाहिँ त्यो कस्तो चाहिँ हालतमा चाहिँ मर्नु पर्यो भनौँ, अथवा चाहिँ त्यसका छोराछोरी देश छोडेर भाग्नु पर्यो।
गद्दाफी,
हो, निरङ्कुश भनेको यो शासक पनि हो अहिलेको गणतन्त्री, केपी सेपी जति छन् नि यिनीहरू हो निरङ्कुश। राजा त निरङ्कुश भएको भए त सेना प्रहरी सबै थियो त। सेनाका चिफले म तपाईँलाई स्मरण गराउँ, सरकार नारायणी छोड्नु हुँदैन, यो आयातित आन्दोलन हो, यसलाई हामी चराको चाहिँ एउटा गोली बनाइदिन्छु, शिकार बनाउँछु, अन्तर्राष्ट्रिय कानुनमा हामी लड्छु, तर चाहिँ नारायणी वरिपरि सिसी क्यामेरा राख्छु, अन्त आन्दोलन जति भए के छैन, यहाँ आएपछि हामी ड्याङ ड्याङ मार्छु भनेको थियो नि। मारादिरा सरकार एकदम भयो सेनापतिबाट, म नाम लिँदिनँ, त्यति बेला को थियो सेनापति आफै थाहा हुन्छ, तर महाराधिराज सरकार बट यस्तो कुरा गर्ने तिमी, ती सडकमा आउने मेरा जनता हुन् देशका, तिनीहरूलाई मारेर उनीहरूको रगतको छिटा मेरो चाहिँ आङमा आएर म यो गद्दीमा बस्ने, हाम्रो शाहवंशी राजाले जनता मारेर आएको इतिहास छैन, देश बनाएर आएको इतिहास हो।
त्यो ब्रिफिङ भयो।
म त्यसमा चाहिँ जान चाहदिनँ। जनता सचेत भयो भने सत्ता दिने, जनता चाहिँ भनौँ न सचेत छैन सकेनन् चलाउनु भने लिने हाम्रो प्रचलन हो, म खुसी साथ दिन्छु भनेर त्यो प्रस्ताव नमानेर राजाले अब भारतको पनि अलिकति जोड दिउँ है, राजाले हाँसी हाँसी कुर्सी छोडेको मैले निरङ्कुश होइनन् भने करण सिंह आएर नामै लिउँ, एउटा चाहिँ श्यामशरण आएर सेनापतिलाई भेटे भद्रकालीमा, एउटै प्लेनमा आउनु भएको थियो क्या भारतबाट। अनि करण सिंह आएर उहाँ नाता पनि पर्ने, काङ्ग्रेस आएको नेता पनि हो नि। अनि महाराधिराज सरकारलाई भेटेर सरकार यो आन्दोलन हामी 19 दिने आन्दोलन ताकै कुरा गर्छु है, तुवाइदिन्छौँ, 62 63 तुवाइदिन्छौँ, तर भारतलाई चाहिँ परराष्ट्र, अर्थ, जलस्रोत होइन चाहिँ नीति हेर्न दिनु पर्यो, आर्थिक नीति चारवटा नीति हेर्न दिनु पर्यो।
62 63को भुटानको जस्तै, भुटानको जस्तै
अनि चाहिँ यो आन्दोलन त के छ र हामी चुट्कीको भरमा तुवाउँछौँ भन्दा महाराधिराज सरकारले भनौँ न यो हामीबाट हुँदैन, तपाईँ फर्केर जान सक्नुहुन्छ। म शाहवंशी इतिहासमा चाहिँ एउटा कालो धब्बा बादल चाहिँ लाउन चाहदिनँ। उहाँले जसरी चाहिँ सेनापतिलाई भने नि त्यसरी नै जनताले चाह्यो भने हामीले सत्ता दिने र जनताले सकेनन् भने लिने प्रचलन हो। र हाम्रो शाहवंशी इतिहासमा जनता मारेर होइन आएको इतिहास छैन, देश बनाएर इतिहास हो, विदेशसँग घुँडा टेकेको इतिहास पनि छैन। म कलङ्क हुँदिनँ इतिहासमा, मेरो जनता सचेत भए त दिन्छु नि, के भयो त भनेर तपाईँ जान सक्नुहुन्छ मित्र भनेपछि गएपछि जब दिल्ली पुगे नि करण सिंह, अनि गिरिजा बाबुलाई बोलाएछन् है, त्यो मिडिया कुरा बोलाएर अनि के के सम्झौता गरे, कति आइसी पैसा आयो अरे, ट्रकका ट्रक मान्छे आयो भन्छन् है, त्यो मिडियाका कुरा हुन्। र अनि यहाँ चाहिँ उथल पुथल 19 दिने आन्दोलन भयो। तपाईँले भने नि कार्यकर्ता दलहरूसँग पनि म जोड्छु, कति थिए 62 63को पहिलो आन्दोलन रत्न पार्कमा 35-36 जना, गिरिजाको टाउकोमा पुलिसले लट्ठी बर्साउँदा मान्छे थियो, कार्यकर्ता थिए। राज्यको चाहिँ अगाडि पहिला त कोही कार्यकर्ता सब घर लुकेका थिए नि, माधव नेपाल, गिरिजा बाबु सबै ठुला ठुला नेताले नेतृत्व गर्दा 36-35 जना बाहेक कुनै मान्छे आउँथे कहाँ गए?
नजरबन्दमा राखियो नि नेताहरूलाई।
ए कसरी पछि कुरा आन्दोलन गर्दै थियो रत्न पार्कमा, तर तिनका कार्यकर्ता सक्रिय ती भनौँ न 5 लाख 10 लाख भन्ने कहाँ लुके दुलाभित्र? शक्तिको गाडी केही लाग्दैन। अहिले तपाईँले जोड्नुभयो नि कार्यकर्ता छन्, यत्र चाहिँ सुरक्षा छन्, कसैको केही लाग्दैन, न श्रीलङ्का लाग्यो, न नेपालमा लाग्छ, न बङ्गलादेश लाग्यो के। बुझ्नुहोस् न, विश्वको राजनीति परिवर्तन हेर्नुहोस्।
अब राजा कहाँ छन् यतिखेर, के गर्दैछन्? पर्खर हेरको रणनीतिमा छन्?
राजा त पर्खर महाराधिराज सरकारले भनिबक्सेको छ सबै शक्ति मिलेर काम अहिलेसम्म के, अहिलेसम्मै सुझाव छ दललाई
कुनै त्यस्तो कदम आउन सक्छ राजाबाट? दलका नेताहरूसँग भेटघाट तीव्र छ राजाको।
एकदम। यिनीहरू भेष फेरेर जान्छन्, फेरेर क्या चिन्छन् भनेर भेट्न, राजासँग नभेटे यिनको चाहिँ कुनै चाहिँ दुनो चाहिँ सोझो हुन्छ र भने कस्तो कुरा।
राजाले नै चलाएको हो अहिले पनि यो देश, दलहरूलाई
राजा एउटा यो देश बनाउने एउटा छुट्टै शक्ति हो क्या, विश्वको टप 10मा पर्ने श्री 5 ज्ञानेन्द्र हो नि। यिनीहरूले के कम्ती सोझिएको छ नि पाजीहरूले, एकदम एकदम विश्वको टप 10 भित्र राजा ज्ञानेन्द्र पर्छ माइन्डमा।
टप 10मा विश्वको
वीरेन्द्रको पालामा चलाउने शासन राजा हुन थाहा छ, माइलो भाइ भए पनि वीरेन्द्र सरकारले अन्तिममा चाहिँ भाइलाई के अरे भाइलाई नसोधिकन डिसिजनै गर्दैन थियो। त्यो सूर्यबहादुर थापाले भनेको कुरो मैले हो, पूर्व प्रधान मरेर जानुभयो।
कूटनीतिक रूपमा चाहिँ चालबाज भनेको
एकदम च्याम्पियन महाराधिराज ज्ञानेन्द्र सरकार उदार होइन, उहाँ निरङ्कुश भएको भए यी दलका नेता त पाजी यिनीहरूलाई त च्याप च्याप समातेर जेल कोचेर अथवा मारेर त्यो शासन चलिरहन्थ्यो नि। नेपालमा फेरि यो यसरी भाग्नुपर्ने थिएन, किनकि बङ्गलादेश जस्तो श्रीलङ्का जस्तो नेपाल होइन, यो त शाहवंशी राजाले बनाएको देश हो नि त होइन।
अब कस्तो कदम आउन सक्छ राजाबाट यतिखेर
राजाबाट त हेर्दा तपाईँले भन्नुभयो नि अहिले चाहिँ हेर्ने सुझाव दिने काम भइरहेछ।
दलहरूलाई?
सुझाव चाहिँ बेला बेला चाहिँ वक्तव्य मार्फत भनौँ न ठाउँ ठाउँका चाहिँ हुन्छ नि राजालाई अभिनन्दन गर्ने प्रोग्राम मार्फत महाराधिराज सरकारले दलहरूलाई एकदमै सुझाव छ क्या, उहाँहरूले बुझ्या छ। फेरि दलहरूले बुझेरै भनौँ न अलिक ट्र्याक लिन पनि चाहेको जस्तो लाग्छ मलाई अहिलेसम्म। र अबको कदम चाहिँ, अबको कदम अन्तिम हो, एकदम अन्तिम हो।
अन्तिम हो यो।
जस्तो देशैभरि अभिनन्दन भएर जति हामी पनि त्यसमा लागेका छौँ, हामी त 16 वर्षदेखि निरन्तर राजतन्त्र पुनर्बहालीको अभियानमा 24 भनौँ न सुत्या बेला सपनादेखि नै र उठ्या बेला यही काम गर्न लागिरहेछौँ है, सबै कुरा छोडेर। र यस्ता धेरै शक्तिहरू पनि छ र अरू पनि आउँदैछन्। जुन अब अन्तिम भनेको सबै ठाउँको अभिनन्दन सकेर काठमाडौँमा अन्तिम चाहिँ अभिनन्दन गर्ने, जस्तो भक्तपुर भयो, ललितपुर भइसक्यो, काठमाडौँमा एउटा अभिनन्दन गर्ने र त्यस पछाडि त्यो अभिनन्दनबाट वारपारको निरन्तरको चाहिँ डिसिजन लिने क्या, सडक आन्दोलन अथवा 5 बुँदे, एकदमै कि 5 बुँदेमा जानु पर्यो यिनीहरू, यहाँका दलका नेता यहीँ सेफ ल्यान्डिङ हुने हुन् भने 5 बुँदेमा फर्किनु पर्यो।
त्यो तयारी हुँदैछ।
मेरो सुझाव छ है, अहिलेको गठबन्धनले बाहिर।
नत्र हालत हुने शेख हसिनाको जस्तै हो।
ए शेख हसिना भन्दा दुना हुन्छ यहाँ, हेर्दै जानुहोस्। यिनीहरूले चाहिँ के कम्ती सोचेका छन् हामी जस्ता नेपाली जनतालाई?
अब भदौ, यही भदौ तपाईँहरूको वारपारको आन्दोलन
लगभग होइन, अभिनन्दन हुन्छ भदौ महिना या असोजतिर भनौँ न, तय हुँदैछ।
अभिनन्दन काठमाडौँमा
अब त्यसको मिटिङ पनि बस्नु बाँकी छ र जस पूर्व तयारी हुँदैछ।
दसैँ अगाडि काठमाडौँमा अभिनन्दन, दसैँ तिहार लगत्तै आन्दोलन।
एकदम आन्दोलन। 5 बुँदेमा गएनन् भने आन्दोलन हुन्छ, 5 बुँदेमा गयो भने त्यही किसिमले हुने भयो। यदि गएनन् भने यिनीहरू चाहिँ आन्दोलन भएर यिनीहरू चाहिँ भाग्ने स्थिति हुँदैन क्या। घर घरमा यिनीहरूलाई नजरबन्द राख्नुपर्छ, यिनीहरूको सम्पत्ति सारा राष्ट्रियकरण गर्नुपर्छ।
सेनाले साथ दिन्छ त, हेर्नुहोस् त, सेना त जनताको साथमा हुँदो रहेछ, बङ्गलादेशमा देखियो नि।
कस्तो कुरा गर्नुहुन्छ? ए सुन्नुहोस्, सेना त्यही त आन्दोलनकारी जनताको साथमा हुनु परेन। सेनालाई पनि त पाल्ने जनता हो नि त, ट्याक्सबाट। सेना के आकाशबाट झरेको अर्कै शक्ति होइन क्या। नेपालको सेनाको इतिहास झन् शाह वंशबाटै चाहिँ जोडिएको छ क्या। अंश रगत अलिकति छ नि, वाद सिद्धान्त आफ्नो ठाउँमा टेक्नु पर्यो नि। सेनाको अहिले चाहिँ टाउको छैन, टाउको बिनाको बुर्कुट्टा सेना।
प्रधान सेनापति परिवर्तन हुँदै हुनुहुन्छ, कार्यवाहक रूपमा आउनु भएको।
सुन्नुहोस्, यदि चाहिँ मानव चाहिँ त्यो साँच्चै जुन सेनापति छ नि, उहाँले चाहिँ यो कदममा साथ यदि दिएन भने त्यसलाई सेकेन्ड आउँछ नि। यहाँ कमी छ र भने म्यान पावर, कति मान्छे जुर्मुराएर बसेका छन् राष्ट्रवादको लागि। प्रहरीमा पनि चाहिँ आइजिपीले यदि साथ दिँदैन भने त्यो जान्छ, अर्को आउँछ नि, सेकेन्ड म्यान आउँछ नि। कति मान्छे छन् यहाँ, एकदम क्वालिफाइड मान्छेहरू छ नि। यहाँ त अहिले चाहिँ राजनीति नातावाद, कृपावाद, विदेशीवाद र पैसावादले चाहिँ पदमा पुगेका व्यक्ति पनि होलान्, तर तिनीहरूलाई त फाल्नु पनि पर्छ। सुन्नुभयो, नेपाल जोगाउने हो, नेपाल बनाउने हो भने धेरै ठाउँ क्लियर गर्नुपर्ने छ, एकै ठाउँले हुँदैन। यहाँ त एउटा चाहिँ पुरै एक हिसाबले चाहिँ भनौँ न अराजनीतिको राष्ट्र, यो भ्रष्ट राजनीतिको क्यान्सर चाहिँ फैलिरहेछ सबै विभाग, सबै षड्यन्त्रमा। यो सबैलाई क्लियर गर्नुपर्छ। यसको लागि नेपाली ट्याब्लेट खुवाउनुपर्छ, विदेशी ट्याब्लेट होइन।
दसैँ अगाडिको तपाईँले भन्नुभएको अभिनन्दनमा खास त्यस्तो सम्बोधन आउन सक्छ स्पष्ट रूपमा राजाबाट?
होइन, यो चाहिँ वीरगन्जको सम्बोधनमा चाहिँ प्रष्ट भइसकेको छ। म जबकि एक महिनादेखि त्यहीँ छु, भैरवादेखि भनौँ हाम्रो टिम, र त्यहीँ चाहिँ महाराधिराज सरकारले प्रष्ट भाषामा भनिसकिबक्सिया छ। त्यति बेलै दलहरू चाहिँ यहाँ ज्वरो हल्लिया थियो, यिनीहरू त बोल्नै हुँदैन कि, यिनीहरूलाई ज्वरो आइहाल्छ, बौलाउँछन् होइन। अब चाहिँ राँची जाने चाहिँ तयार पनि होला नि कोही कोही बौलाएर, तर चाहिँ अबको काठमाडौँको अभिनन्दनमा चाहिँ प्रष्टै आउँछ नै। मैले अघि नै भने दुईटामा 5 बुँदेमा कि जानै पर्यो होइन त, यिनीहरू आफै सम्लिनु पर्यो, समन्वयमा आउनु पर्यो, र कि होइन भने जनताले आन्दोलन गरेर यिनलाई लछार्छ लछार्छ, हामीले लछारेर छाड्ने हो क्या। त्यसै देश छोडेर भने यो जमिन जोगाउनु परेन हामी, तपाईँ हामीले।
हस्, यो कुराकानीको अन्तिम चरणमा पनि छौँ, अन्तिममा केही भन्न चाहनुहुन्छ?
तपाईँको लोकप्रिय इन्द्रेणी खबर मार्फत म अहिलेको जुन बङ्गलादेशको राजनीतिक परिवर्तन भएको छ, त्यहाँ सामान्य माग विद्यार्थीले गर्दा शेख हसिनाजीले दिन सक्नु भएन। उहाँको निरङ्कुशता थियो, लोकतान्त्रिक निरङ्कुशता। उहाँले व्यक्तिगत स्वार्थ, पारिवारिक स्वार्थ र भनौँ न सिद्धान्तभन्दा बाहिर गएर जुन शासन गर्नुभयो, अब त्यो कोटा एउटा कटौती गर भन्ने लास्ट स्टेजमा दिएपछि त केही लागेन नि। उग्र रूपमा मैले भने क्यान्सर लागेपछि त लास्ट स्टेजमा त राम्रो हुँदैन, पहिलो लक्षण आउने बेलै उहाँले चाहिँ केही गरेको भए, उपचार गरेको भए ठिक हुन्थ्यो होला। नेपालमा पनि बङ्गलादेशको राजनीति परिवर्तन जस्तै नेपाली जनताले पनि चाहेको यही परिवर्तन हो। देश विदेशमा रहनुभएका आम नेपाली दाजुभाइ दिदीबहिनी जो चाहिँ पीडा भोगेर विदेशमा जानुभएको छ र नेपालमा बसेर पनि एउटा चाहिँ बिहान कमाएर साँझ खाने चाहिँ स्थिति छैन, बेरोजगारी छ, महँगी छ, भ्रष्टाचार विभिन्न छ, जनतालाई यति पीडा छ, जनताको यति ढाड सेकिएको छ, ठाउँ ठाउँ सटर बन्द भएर कुनै चिज चाहिँ उँभो लाग्ने अवस्थामा छैन, सबै आर्थिक स्थिति थिचो के अरे थिचो मिचोमा छ भनौँ, पार्टीको ग्रिपमा मात्र एउटा चाहिँ अर्थतन्त्र छ र उनीहरूले चाहिँ कुम्ल्याएर विदेश पठाएको अवस्था। यसलाई चाहिँ एउटा सुशासन, भ्रष्टरहित राजनीति, स्थायित्व राजनीति र राष्ट्रवादमा चाहिँ आधारित राजनीति राजा ल्याएर नेपाल जोगाउने एउटा चाहिँ अभियानमा सबै जनता आउनुभएको छ, मनस्थिति दिनुभएको छ। सडकमै उत्रेर शेख हसिना होइन, त्यसको डबल चाहिँ शेख हसिनाभन्दा पनि यहाँ दुना चाहिँ यिनीहरूलाई चाहिँ सजाइदिने आन्दोलन गर्नु परेको छ। यसका लागि सबै नेपाली जनता तत्पर हुनुहुन्छ र हामीलाई साथ दिइराख्नु भएको छ। म विशेष गरी सामाजिक सञ्जालमा कमेन्ट लेख्ने आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई अनुरोध गर्न चाहन्छु, जति बाटोमा भेटिनुहुन्छ नि, मेरा शुभचिन्तक धेरै रहेछन् सन्दीपजी, जहाँ पनि मैले बरु चिन्या नहोला, तर लाखौँ लाख जनताहरूले यस्तो चाहिँ मनैदेखि रेस्पेक्ट गर्नुहुन्छ।
हो यस हो
म चाहिँ
हो, तपाईँको आवाज सुनिरहनु भएको छ, हेरिरहनु भएको हुन्छ।
उहाँप्रति म आभारी छु क्या, उहाँप्रति म सदा सदा आभारी छु। किन उहाँले भन्नुभयो तपाईँहरू जस्तो मान्छे त सत्तामा जानु पनि किन बाहिर, कस्ता कस्ता मान्छे सत्तामा गएर अहिलेसम्म चाहिँ पुरा कामै गर्न सके, गफ त दिएको थिए पहिला, तर अहिले गर्नै सकेनन्, सबै एकै चाहिँ ड्याङ्गा मुला भयो, कोही सहकारी ठग भयो, कोही केही भयो। तर तपाईँ जस्तो मान्छे जानुपर्ने नि, तपाईँहरू जस्तो किन सडकमा? हामी तपाईँलाई चाहिँ उच्च स्थानमा गएको सिधै हामी राष्ट्रपति व्यवस्थाको मान्छे होइनौँ, राजा र हामी चाहिँ एउटा सेवक हो के, जनताको सेवक भनौँ। देश अस्थिर अवस्थामा गुज्रिनुपर्छ, राष्ट्रवाद बलियो हुनुपर्छ भन्ने पद कुनै लोभ होइन, जनताले भनेको कुरा मात्रै कोट गरे। तपाईँ त राष्ट्रपति हुनुपर्ने भन्छन् है, अथवा कति मान्छेले जहीँ गयो त्यो सुनिन्छ।
भन्छन् है तपाईँलाई?
म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु कि नेपाल जोगायो भने तपाईँ हामी सबै प्रधानमन्त्री हो यो देशको, हामी राष्ट्रपति सिस्टममा होइन।
हो,
नेपाल जोगाउँ, यो नेपाल चाहिँ भनौँ न हाम्रो स्थिर राखौँ, यो नेपाललाई सुशासन बनाऊ, यसका लागि चाहिँ स्थायी राजनीतिक शक्ति चाहिन्छ। यो भनेको देश नबेच्ने, देश बनाएर आएको र सबैको चाहिँ साझा राजा नै हो। तपाईँहरूले पनि मनन गर्नुभएको छ। यो आन्दोलनमा आएर हामीले 5 बुँदेमा घुँडा टेकाउनुपर्छ, होइन भने बङ्गलादेशको भन्दा चौगुना यहाँ चाहिँ आन्दोलन गर्ने हो, गरिन्छ र यसमा सबै जनता आउनेवाला छन्, आइदिनुहोस् भन्ने आग्रह गर्दै सामाजिक सञ्जालमा पनि जसले सेयर लाइक गर्नुभएको छ, शुभचिन्ता व्यक्त गर्न धेरै धेरै धन्यवाद दिन चाहन्छु। राष्ट्रवादी नागरिक समाजले नेपालको राजतन्त्रलाई पुनर्बहाली गर्नका लागि नारायणहिटी दक्षिण गेटमा दिनको 2 बजे प्रत्येक शुक्रबार धरना दिने कार्यक्रम छ र विशेष गरी नारायणहिटी दरबारमा लागेको सङ्ग्रहालयलाई आउट गरेर रात दरबार घोषणा गर भन्ने मागसहित हामी 2 बजेदेखि 4 बजेसम्म धरना बस्छौँ र सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई उपस्थितिका लागि म आग्रह गर्न चाहन्छु र भोलि शुक्रबार 2 बजे नारायणहिटी दक्षिण गेटमा आइदिनु होला र 32 गते शुक्रबार पनि तपाईँहरूलाई चुले निम्तो दिन चाहन्छु 2 बजेदेखि 4 बजेसम्मका लागि। हामीले नारायणहिटी सङ्ग्रहालयको गेट तोडेर त्यहाँ रात दरबारको चाहिँ ब्यानर लाउने पनि कार्यक्रम तय गरेका छौँ। कुन शुक्रबार हुन्छ तपाईँहरू आइदिनुहोस्, भोलि 25 गते र 32 गते आइदिनुहोस् भन्ने आग्रह गर्न चाहन्छु। धन्यवाद छ सबैलाई, तपाईँलाई पनि धन्यवाद।
हस्, धन्यवाद।